बुवा के भयो हजुरलाई?
अब के भयो भने हजुरलाई मेरो कान्छो छोरो थियो, त्यो विदेश कमाउन जान्छु भनेर चाहिँ गएको मानिस आज मृतशय्यामा छटपटाइराखेको छ। दिदीको बिहा गरौँला, बाउआमालाई पालौँला भन्ने चाहिँ सोच बनाएको केटो आज आएर क्यान्सर रोगले ग्रसित भएर पोर्चुगलमै ठाउँ गएको ठाउँमै छटपटाइराखेको छ।
दाङका शङ्कर रत्न तुलाधर धन कमाउन पोर्चुकल गएको 2 वर्ष नबित्दै उहाँ चाहिँ अहिले मृत्युसँग लडिरहनु भएको छ। छोरालाई बचाउनको लागि बुवाले चाहिँ धेरै सङ्घर्ष गरिरहनु भएको छ, तर अहिलेसम्म चाहिँ छोरालाई निको बनाउन नसकिरहँदाखेरि अहिले हामी माझ जोडिनु भएको छ।
सहयोग भयो र औषधि उपचारले हजुरहरूको आशीर्वादले चाहिँ भयो भने, भगवान्को कृपा भयो भने चाहिँ सन्चो होला क्यारे।
हजुर,
भगवान्ले मसँग रिसिनु भएको छ भनेपछि के भन्न सक्छु र।
खास गरी बुवाले चाहिँ छोरा बचाउनको लागि त्यो गरेको सङ्घर्ष र खास गरी उहाँ चाहिँ के कति कारणले चाहिँ अहिले मृत्युसँग लडिरहनु भएको छ, जीवनको भिख मागिरहनु भएको छ त थोरै उहाँसँग चाहिँ बुझ्नेछौँ।
म यो घरमा बस्छु, मेरो घर चाहिँ उतातिर थियो। हुलाकी बाटो राजमार्ग बाटो बनाउँदाखेरि चाहिँ त्यो बाटोमा फालिदियो। यो मैले चाहिँ अब अर्कैको हो, अब चौकीदारी गरे जस्तो अब मैले।
अहिले चाहिँ यही घरमा बस्नु।
हजुर, म यही घरमा अहिले बस्छु।
यो भिडियो चाहिँ सहयोगको लागि पनि हामीले चाहिँ बनाएका छौँ। उहाँको यो अवस्था देखिसकेपछि पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा पनि हामी चाहिँ मनभरि सङ्घालेका छौँ। बुवा, हजुरको शुभ नाम?
मेरो नाम BM रत्न तुलाधर।
हजुरको छोरा शङ्कर रत्न तुलाधर कुन छोरा हुनुहुन्छ?
हजुर, कान्छो छोरा हो।
कान्छो छोरा।
हजुर,
कहिले जानुभएको पोर्चुकल चाहिँ उहाँ?
परार गएको, परार असोजमा गएको हो। त्यो
भनेपछि अहिले 2 वर्ष।
पुग्न पुग्न जस्तो लाग्यो जस्तो भने पनि भयो। अब आउने असोजमा चाहिँ नि 2 वर्ष पुग्छ होला।
खास गरी घरको कान्छो छोरा धेरै सपनाहरू चाहिँ बुनेर जानुभएको थियो होला, के भनेर चाहिँ यो घर छोड्नु भएको थियो? सम्हाल्नुहोस् बुवा।
अब पढ्दा पढ्दै त्यो चाहिँ नि बाहिर जान्छु, युरोप जान्छु, युरोप जान्छु भनेर करायो।
हजुर,
अब साथीहरूसँग कर्जा पानी लिएर अलिकति घरबाट पनि खर्च दिएर पठाइयो। अब आज आएर चाहिँ नि 2 पैसा कमाउने, कमाएर आएपछिबाट त्यसलाई घर बसेपछिबाट त्यसलाई आफ्नै रोजगार, आफ्नै ठाउँमा चाहिँ रोजगार गरौँला भन्ने पनि आश थियो, बिहादान गरिदिउँला भन्ने चाहिँ पनि आश थियो।
हजुर।
अब आज आएर चाहिँ सपना सबै चकनाचुर भइगयो मेरा। अब
उहाँले चाहिँ कस्तो के समस्या, के कारणले चाहिँ उहाँ चाहिँ अहिले कस्तो अवस्था हुनुहुन्छ, के बुझ्नु भएको छ होला?
मैले त अब भनिहालेँ नि हजुरलाई, के भन्छ, मैले चाहिँ अब राम्ररी अब मेरो चाहिँ म भक्कानिन्छ, म सक्दै सक्दैन।
हजुर,
अनि उहाँ साथीहरूले चाहिँ अलिअलि कुरा बुझ्नुहुन्छ।
हजुर,
त्यो खाएको बेलामा चाहिँ अब खाएर भोलिपल्ट त्यसको पेट ढाडियो, के के भयो, दिसै भएन, पेट दुख्छ, कटक्क काट्छ। गयो त्यहाँ के भन्छ टोइलेटमा गएपछि दिशा नहुने, टोइलेट नजाँदा पेट कटक्क काट्ने, गर्दा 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 1-1.5 महिनापछिबाट त्यो हस्पिटल गयो।
हजुर,
हस्पिटलमा जाँदाखेरि अब यस्तो छ उस्तो छ सब चेक गर्दाखेरि आमाशय लिभर कहाँ कहाँमा चाहिँ लेदो जम्या छ भन्यो। अनि त्यसपछिबाट अब ठाउँ ठाउँमा अपरेसन गरेर नाकबाट के भन्छ पाइप लगाएर लेदो निकाल्यो।
हजुर,
1200, 600, फेरि 1200 अनि 500, 600 यस्तो गरिकन 3-4 चोटिमा निकाल्यो लेदो।
हजुर,
पछिबाट घाँटीको साइडमा छेडेर चाहिँ त्यसलाई चाहिँ लिक्विड खानेकुराहरूको लागि त्यो ताकतको लागि चाहिँ दिने गर्यो। अब अहिले हाड छाला मात्रै छ त्यो। अनि त्यसपछिबाट फेरि पेटको यहाँ तल उ गरेर चाहिँ फेरि त्यो ग्यास्ट्रिकको के के गर्यो।
हजुर।
अब अहिले चाहिँ त्यो गुदाद्वारको 2.5-3 इन्ची कति इन्ची माथि गएर चाहिँ अब क्या येलो क्यान्सर भन्ने चाहिँ देखायो। येलो क्यान्सर देखाइसकेपछिबाट अब त्यहाँ त्यसको किमोथेरापी गरिराखेको छ। अब डाक्टरले भनिदियो कि 3 महिनाभन्दा धेरै बाँच्दैनस्।
उपचार गरेपछि त निको हुन्छ भन्ने, तत्कालै उपचार गरिसकेपछि निको हुन्छ भन्ने त डाक्टरहरूले सल्लाह दिनुभएको छ कि कस्तो के छ?
त्यही हो। अब यहाँ चाहिँ नि धेरै ठुलो उपचार, योभन्दा अब उपचार म गर्न सक्दैन। अब यसलाई चाहिँ इन्डिया लगेर चाहिँ अगर उपचार गराउनुहुन्छ भनेपछि केही होला, नत्र त हुँदैन भनेर चाहिँ भन्छ।
अब त्यत्रो उपचार गर्नुको लागि पनि मसँग अब त्यत्रो आर्थिक स्थितिमा कमजोर छु, मगाउन पनि बोलाउन पनि सक्दैन। अब
अहिले त पोर्चुगलमै हुनुहुन्छ उहाँ चाहिँ?
अहिले पोर्चुगलमै छ ऊ, अस्पतालमै छ ऊ।
उहाँ चाहिँ पोर्चुगल, हजुर, उहाँबाट चाहिँ इन्डिया लगिसकेपछि निको हुन्छ भन्ने खालको डाक्टर सल्लाह दिनुभएको छ।
अब त्यस्तो अलि ठुलो, योभन्दा ठुलो ठाउँमा चाहिँ नि, अब ठुलो ठाउँ भन्नाले चाहिँ नि त अब अरू ठाउँ त लग्न सकिन्न। अब इन्डियातिर हो, नयाँ दिल्लीमा, नयाँ दिल्ली नोएडा भन्ने ठाउँमा चाहिँ नि राजीव गान्धी क्यान्सर हस्पिटल भन्ने चाहिँ नि छ। अब त्यसमा लगेपछि धेरैलाई मैले सुने, धेरैलाई पत्ता लगाउन पठाएँ। त्यहाँबाट आएर चाहिँ नि धेरैजना चाहिँ नि कोही चेस्ट क्यान्सर, कोही के को क्यान्सर चाहिँ नि त्यहाँ ठिक भएका छन् भनेर भन्थे। त्यही भएर त्यहाँ लगेर चाहिँ नि बाँच्छ कि मेरो छोरो
आशहरू चाहिँ पलाएको छ।
आश छ।
नरहनुहोस् भयो। अब हजुरहरूको यो खालको दुःख पीडाहरू चाहिँ देखिसकेपछि सहयोग पक्कै गरिदिनु हुनेछ, आशा त पक्कै पनि पलाएको होला निको बनाउने होइन?
सहयोग भयो र औषधि उपचारले हजुरहरूको आशीर्वादले चाहिँ नि भयो भने, भगवान्को कृपा भयो भने चाहिँ सन्चो होला क्यारे।
हजुर।
भगवान्ले मसँग रिसिनु भएको छ भनेपछि के भन्न सक्छु।
फेरि बुवा जस्तो तपाईँ बस्ने यो घर यतापट्टिको घर भन्नुभयो होइन? यतापट्टिको घर, हजुर, यो पनि, यो घर पनि हजुरको रहेनछ?
यही मतलब पुरै एउटै घर हो यो, अर्कै होइन, होइन मेरो होइन, यो अर्कैको हो। अब एउटा यहाँ गाउँको नाताले चाहिँ नि दाइ भन्नुपर्ने थियो, तिनैको घर हो।
हजुर।
अब हेर यसैमा बस, घरबाट म छुट्टिँदाखेरि त्यसले यही भन्यो कि यसैमा बस त, अब हामी बस्दैनौँ यहाँ, हामी कोही दाङ जान्छौँ, कोही इन्डिया जान्छौँ, कोही कहाँ जान्छौँ, तैँ बस भनेर चाहिँ नि भन्नुभयो। त्यही भएर मेरो घर झोपडीको थियो।
हजुरको घर चाहिँ कस्तो के भयो?
म छुट्टिँदाखेरि अनि यो बाटोले गर्दाखेरि सबै फालिदियो। अहिले गएपछि तपाईँले हेर्न सक्नुहुन्छ, एउटा निलो टिन गरेको भाइले चाहिँ नि पछाडिपट्टि घर बनाएको छ, त्यो छुट्टै बस्छ। अनि त्यहाँबाट त्यो घर बिग्रिगयो, सबै ऊ भयो, भत्ताभुङ्ग भयो। अब के गर्ने के त्यसमा चाहिँ नि।
अहिले घरमा को को हुनुहुन्छ बुबा?
अब अहिले घरमा चाहिँ नि अब त्यही कान्छो छोरो बिरामी, एउटा छोरी छ, श्रीमती उहाँ लमै बस्या छि। अब म चाहिँ नि यहाँ बस्या छु।
कुनै त्यस्तो जागिर सागिर गर्नुहुन्छ कि कस्तो?
छैन, केही छैन, केही छैन, कसैको पनि केही छैन।
कोठा भाडामा?
हजुर त्यस्तैमा हो।
अहिले त यो घरमा एक्लै हुनुहुन्छ त्यसो भए?
म त एक्लै छु यहाँ, अब आफै पकाउने आफै खाने बस्नेहरू के गर्ने।
उताबाट छोराले के भन्नुहुन्छ हजुरसँग कुराकानी गर्दाखेरि?
अब उताबाट हुँदाखेरि अब ठिकै छ बुवा, ठिकै छ बुवा भने त्यही भनी भनिकन त मलाई आश देखाएर चाहिँ यस्तो गर्यो। कमाएर आयो भने तपाईँहरू जहाँ जानुहुन्छ तीर्थ जानुहुन्छ भने म पैसा पठाइदिन्छु भन्थ्यो। आज तीर्थ न व्रत।
पढ्दा पढ्दै छोड्नु भएछ उहाँले चाहिँ होइन?
बिबिएस गर्दै थियो। बिबिएस गर्दा गर्दै चाहिँ नि त्यो काठमाडौँ यहाँबाट मावली बसेर चाहिँ नि आइए गर्यो। अनि आइए गरिसकेपछि बिबिएस गर्छु बुवा भनेर भन्यो। अनि त्यहाँबाट काठमाडौँ गयो। काठमाडौँ गएपछि अब साथीहरूको लैलैमा लागेर चाहिँ त्यतातिर लाग्यो। त्यतातिर लाग्दाखेरि आज यो स्थितिमा आयो। अब म न अगाडि छु न पछाडि छु।
अब बुवा हजुरको समस्या देखिसकेपछि लाग्छ सबैले चाहिँ पक्कै पनि सहयोग गरिदिनुहुनेछ भन्ने आशावादी पनि छौँ। अब अन्तिममा चाहिँ के भन्नुहुन्छ, छोरालाई बचाउनुको लागि सहयोगको अपिल पक्कै गर्नुहुन्छ होइन?
अब त्यही हो, मेरो छोरालाई बचाइदिनुको लागि सम्पूर्ण मिडियाकर्मी, सङ्घ संस्था, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूले चाहिँ सहयोग जति आफूले सक्नुहुन्छ त्यति गरेर चाहिँ मेरो छोरालाई बचाइदिने मुरी मुरी मैले धन्यवाद दिने थिएँ भगवान्लाई, ला मुरी मुरी धन्यवाद दिने थिएँ भन्दै मिडियालाई चाहिँ धन्यवाद दिँदै म यतिमै रोक्न चाहन्छु।